तिमी किन यस्तो?
दौडिने हो। त्यही होइन, हामी हेरेको हेरे।
यहाँको बाटोलाई हल्का मिलाइदिनु होला।
पहिला थिएन। गुड मर्निङ गाइज, होइन अहिले चाहिँ बिहानको 4:30 भयो टकटक्कै। म अहिले जाँदैछु लटारम्भेश्वर महादेव होइन। प्रोनाउन्सिएसन मलाई कस्तो लागिरहेको यो। अनि अर्को कुरा भनेको अहिले म ट्याक्क मेन रोड छिरेको 1200। सो गाइज, अहिले चाहिँ म लोथर आइपुगेँ होइन। लोथरमा यहाँनिर मोबाइलको चेन लाउनु पऱ्यो, फेरि मोबाइल खस्छ। सो म अहिले 5 बजे लोथर आइपुगेँ। लोथरमा अब खाना के अरे सरी खाना अरे चिया खाएर खाजा खाएर भनौँ न, खाना होइन खाजा, चिया खाएर अनि म लागेँ। अब चिया खाएपछि निन्द्रा सिन्द्रा खुल्यो मेरो फ्रेस। अब यहाँनिर मामा हुनुहुन्छ, एकछिन रोकिदिए त हुन्थ्यो, तर रोक्दैन, मलाई राम्रोसँग थाहा छ। सो अब म लागेँ राप्ती नगरपालिका क्षेत्र। सो 5 बजे उज्यालो भइसक्यो, आनन्दको हो। आज पानी परेन ताली। सो गाइस, फाइनली हेटौँडा बजार आइपुग्यौँ हामी। सो गाइस, यहाँबाट काठमाडौँ 80 किलोमिटर, सिन्धुली 121, वीरगन्ज 57, 57, काकरभिट्टा 394, यति छ हेटौँडाबाट। सो अब हामी आगे जान्छौँ, आगे होइन अगाडि बुद्ध चोक देखिसक्यो। सो गाइस, म हेटौँडा आइपुग्यो, दिदीलाई फोन गर्छु होइन। मेरो नम्बर अब यहाँ छ दिदीको। अगाडि साइकल रहेकोबाट आज भजन र्याली रहेछ। ओम श्री सत्य साई राम। ओ गाइज, म हेटौँडा आइपुगेँ होइन। हेटौँडा आएको 10 मिनट जति भयो, दिदी बल्ल उठ्दै क्या, मलाई यस्तो रिस उठ्यो होइन। अनि म अब बस पार्कमा बस्न थियो होला र यता अर्को चोकमा आएर बसिरहेको छु। अनि मलाई पारा तातेको दिदी देखेर अब कुर्न पर्यो। मन्दिरको अगाडि छु, ट्याक्कै गेट अगाडि।
गेटमा किन पुग्यो कि जान्छ त्यहाँ आउँदा।
राम्रो बरु घरै सुत्नु के हजुर त।
इच्छा हो कि भाइ।
जी ल, कति ढिलो गरेको अनुहार देखाउनु यहाँ चाहिँ। आज बर्थडे बिर्सेको, ल ह्याप्पी बर्थडे। सो गाइज, हामी हेटौँडाबाट लटारम्भेश्वर महादेवको लागि अगाडि बढ्दैछौँ होइन। अब यहाँबाट सिधै गइन्छ लट जा जा जान। सो अब यो बाटो हुँदै गइन्छ। ल भनिदिनु यो ठाउँको बारेमा डिस्क्राइब।
यो माछा प्लान अरू केही होइन।
माछा प्लान? माछा पाउँछ? माछा त नारायण रिभरमा पनि पाउँछ नि।
यहाँ त्यो माछाको खेती हुन्छ कि।
ए ल गाइज, यहाँ माछा खेती हुन्छ अरे, माछा रोपेर माछै फल्छ अरे दिदीको भनाइअनुसार। अब त्यही हो, बादल लगाइरह बिहान पख। हामी बढ्दैछौँ अगाडितर्फ, अगाडि अगाडि। सो गाइस, हामी यहाँ मकवानपुर गढीमा आएर तरकारी आलु चप खाएर दिदीसँग किन छोप्या हो। यहाँनिर भ्यू हेर्दैछौँ, यहाँबाट टाइम ल्याप्स बनिरहेछ। सो गाइस, यहाँबाट माथि मकवानपुर गढी जाने बाटो केटाहरू गइरहन्। अनि यता हुँदै काठमाडौँ लटारम्भेश्वर महादेव काठमाडौँ जाने बाटो छत्ताबाट निक्लिने। यहाँ मेरो स्कुटी, हामी यहाँ बसेर खाजा खायौँ। सो अब सो गाइज अब यही होइन, म कसम झ्याउ लागिसक्यो, निन्द्रा पनि नपुगेको रातभरि ढिला ढिला सुतेको घरमा प्रोग्रामबाट। अनि त्यही हो, अल्छी लाखाहरू भन्दा नि यहाँनिरको भ्यू कस्तो राम्रो आएको कि पातले चाहिँ क्या हामी होटेलबाट हेरेको, अहिले ल्यान्डस्केप ट्याक्क बनाएको छु। अनि यता यो बाटो हुँदै यस्तरी यस्तरी यो डाँडा पारीको बाटो पुरै सिन्धुली पुग्छ, म गएको अस्तिको पालि। अनि यो बाटो हुँदै काठमाडौँ सातो बाटो जाने, यता गढी जाने, त्यही हो। गढी उतो टावर नि अझै उतै रहेछ, लगभग 1 किलोमिटर छ अरे। अब त्यही हो। सो गाइज हामी खाजा खाएर निक्लियौँ, अब माथितर्फ जाँदैछौँ बिस्तारै बिस्तारै। मेरो यो माइक बिग्रेर जस्तो छ, साउन्ड कस्तो आएको थाहा छैन, नभए पुरै डब हान्नुपर्छ। सो अब त्यही हो, मेरो हेलमेट फाल्ने बेला भएकोहरू भन्दा नि म हेलमेट घर गएर फालिदिन्छु, अर्को लिन्छु। ऊ त्यो माथिको मकवानपुर गढी, अघिको टावर उतो थियो, अब यस्तो हिँड्दै थियो भर्याङ पुरै हिँडेर गएपछि त्यहाँ मकवानपुर गढी जान्छ। मकवानपुर गढीको अपोजिटको बाटो छौँ हामी अहिले। यहाँ मकै बोकेर आउँदै हुन्छ। सो त्यही हो, यस्तै गरेर यस्तरी हामी यहाँ उफ्रेर अनि हेलमेट हातमा यसरी बोकेर जाँदैछौँ झर्ना हेर्नलाई। हामी हेरेको हेरेको हेरै। सो गाइज हामी यहाँ लटारम्भेश्वर महादेव आयौँ होइन। यहाँ अब दिदीहरूलाई कुर्दैछौँ, गाडीमा आउनुभएको, हामी स्कुटीमा आएर आनन्दले बस्यौँ। अनि अब यस्तरी यसरी जाने, यस्तो ठाउँ।
भने भएर हो नि, नत्र
ल रोक्नु, चाँडो बस्नु त।
पुग्दैन होला।
माथि के दिदीहरू हिँड्दै आउँदै हुन्छ, अरू उता बाइकमा आउँदैछन् मिलाएर, भाइ बाटोमा चिनेर स्कुटी भ्यू। अनि बाइकहरू जाने उ त्यहाँसम्म, त्यहाँबाट चाहिँ पुरै हिँड्न पर्ने। सो अहिले त्यहाँसम्म पुग्यौँ, अनि त्यहाँबाट सुरु।
युट्युबर हो क्या हो? युट्युबर हो तिमी?
यहाँ पढ्नु त हजुर दिदी, हजुर big fan, big fan, big fan, big fan.
युट्युबर
अर्को महाराजाहरू आउनुभयो, बिग फ्यान। जाला अहिले बिग फ्यान, त्यो बिग फ्यान, बिग फ्यान, ल big fan.
Thank you दाइ। ओ तपाईँ thank you. Meet up meet up.
So यस्तो रमाइलो गर्दै हिँडेको। के भन्नु छ?
मलाई के भन्नु छ भने त्यहाँसम्मको बाटो ठिक छ होइन, यहाँको बाटो चाहिँ अलिकता भएन। प्रमुखजीले यहाँको बाटोलाई हल्का मिलाइदिनु होला। बाटोलाई हेर्न सक्नुहुन्छ, अलिकता खाल्टो खुल्टो यताउति रहेछ होइन। यो बाटोमा चाहिँ पिसी हान्दा अलिकति लिचिक्क बनाउनु होला। धन्यवाद।
सो गाइज हामी चाहिँ अब यहाँ भाइको ल्यापटप धेरै भारी भएर यहाँ घरमा ल्यापटप छोड्न लाग्यौँ। बजै नमस्ते, यो ल्यापटप धेरै गाह्रो भयो क्या, छोड्नु पर्यो। नमस्ते, केही त हुन्न नि,
किन छोडिदिनु? राखिदिनु क्या, राखिदिनु भने हो त मैले अहिले।
पैसा लाग्छ राखेँ कि? पैसा लाग्छ?
पैसा बुढी आमालाई अलिकति दिन भइगयो नि,
अहिले खाजा खर्च तिमीलाई नि त फर्केर।
आउँदाखेरि खाजा खान्छ अन्त 100 रुपियाँ कति हुन्छ?
भइहाल्छ नि।
सो हामी चाहिँ यहाँ ल्यापटप छोडेर अब माथि लाग्दैछौँ, डाँडा कम्मर कसेछौँ, अब दौडिने हो। त्यही होइन, अब कति घन्टा हिँड्नुपर्छ?
2 घन्टा मजाले
अनि
सरासर हिँड्नुहोस् क्या, 2 घन्टा चाहिँ सरासर 2 घन्टा सरासर।
सरासर 2 घन्टा।
धेरै राम्रो छ नि।
राम्रो त छ
भित्र बाहिरभन्दा भित्र राख्नु पऱ्यो, कोही आउनुले
म बालाई आमालाई दिन्छु, आमालाई दिन्छु क्या।
मम्मीले क्या ल्यापटप
ए हराउँदैन, म हराए मात्रै यो हराउँछ, न त कहाँ हराउँछ? म हराउने खालको होइन बुढी मान्छे,
हो त नि।
होइन। म हरायो भने यो नि हराउँछ क्या।
सो गाइज हामी उकालो चढ्दैछौँ होइन भाइहरूसँग, इजी हो, गाह्रो छैन। मलाई त लट्ठी चाहिँदैन, म फिट एन्ड फाइन हो।
अहिले पो साटौँ भने होइन है।
के साटौँ लट्ठी? लट्ठीको पनि छुट्टै कहानी छ, कहाँबाट ल्यायो भनेर। ल ल्याऊ, फुत्त फाल न, समाताउँला नि त्यति त। ल चिसो रहेछ त पानी। सो त्यही हो, दिदीहरू अघि अघि गइसक्यो, कता गयो भने थाहा छैन, जाउन्, हामी चाहिँ पछाडि हिँडिरहौँ।
गाइज हामी यहाँ यसो हिँडेर अब लाग्दैछौँ माथि। कति बज्यो? 11:55, 12 बज्न 5 मिनट बाँकी छ। बल्ल यहाँ आधी नि पुगेको छैन। अब यस्तै हो, अब बिहान 4 बजी घरबाट निक्ले, राति 1 घन्टा सुतेर यस्तै छ पारा। अबि कति माथि पुग्यो, भेटाउनै गाह्रो भयो। कस्तो भइरह?
रमाइलो भइरह, मजा आइरहेछ।
As you can see, this will be bit tough for me. तर
गाइज हामी हिँड्दैछौँ होइन, हाम्रो गाइड अगाडि हामीलाई भ्यू देखाउँदै हुन्छ। गाइडज्यू के देखाउनुहुन्छ हामीलाई? के हेर्ने? सुई बबाल थोरै यताबाट बबाल छ त यार।
यो कुन खोला मतलब हो?
बागमती खोला। सो यो गाइज बागमती खोला, यो बागमती खोला। यसो हामी ढोक गरे जाँदैछौँ। यो गुफाबाट चाहिँ यहाँनिर धुपबत्ती गरेर चिसो एसीको हावा चाहिँ फाले है। हामी तिनजना यहाँ हावा खाएर बसेछौँ हो नि। यस चिसो हावा खाइ पातहरू हल्लेको हेर पनि। कतिवटा छ? 7वटा।
महादेव माथि आइपुग्यौँ। भिडहरू थुप्रै हेर्न सक्नुहुन्छ माथि, दर्शकबिनहरूको धेरै भिड छ। अहिलेको प्रसिद्ध मकवानपुर र भीमफेदी छ जस्तो लाग्छ मलाई, दुइटाको सिमानाको मन्दिर। ल ल यसरी छ माथि। यो लाइन हो।
यो समुद्री तहबाट 2700 मिटर उचाइमा रहेको लटारम्भेश्वर महादेव एक हिन्दू धर्मको पौराणिक कथा अनुसार लटारम्भेश्वर महादेव 63 शक्तिपीठमध्ये एक महत्त्वपूर्ण धार्मिक स्थल मानिन्छ। कथा अनुसार महादेवकी पत्नी सत्यदेवीले देह त्याग गरेपछि भगवान शिवले उनको पार्थिव शरीर काँधमा बोकेर संसारभरि भ्रमण गर्नुभयो। यही क्रममा सत्यदेवीको जटा अर्थात् कपाल यस स्थानमा खसेको मानिन्छ। त्यसैले यो स्थान लटारम्भेश्वर महादेवको नामले प्रसिद्ध भयो। हिमवत्खण्डको 108औं अध्यायमा पनि यसको स्पष्ट उल्लेख गरेको पाइन्छ। साथै यही स्थानमा भगवान शिवले ताण्डव ऋषिलाई ताण्डव नृत्य सिकाएर संसारमा प्रचार गर्नुभएको पनि विश्वास रहेको छ।
ओम नमः शिवाय। एकैपल्ट
हर हर महादेव।
छल्ली बल्ली पार्नुपर्छ ल।
सबैलाई प्रसाद दिनु पर्यो नि त, आफू नि खानु पर्यो।
यस कारण यो स्थल धार्मिक आस्था, ताण्डव नृत्य र शक्तिपीठको रूपमा प्रसिद्ध छ।
गाइस आज हाम्रो दिदीको बर्थडे नि हो है, सबैले ह्याप्पी बर्थडे टु you कमेन्टमा नि ह्याप्पी बर्थडे टु you रे के आउँदैन कमेन्ट, एउटा नि कमेन्ट आउँदैन।
नहेर कसैले।
Birthday to you one second. लटारम्भेश्वर महादेवले बाबाले के के भन्नुभएको थियो बिहान, त्यही कवि पेस्ट छोरो बाबा। सो गाइस पानी पर्यो, पानी जाडो भयो, पानी पर्यो माथिबाट। अब हामी लाग्यौँ दर्शन गरेर। अब मस्त दन्क्यो यार, भाइरल भयो, दाइरल हो म त झन्, के को भाइरल।
दुई तिनजनाले बिग फ्यान भन्छ यहाँ।
पानी रह्यो बल्ल तल्ल,
रह्यो अब यस्तो लाग्यो।
तपाईँ नर्सहरू जुत्ता देख्दा डराउनुहुन्छ त।
विरक्त जिन्दगी। हजुरको नि
मेरो जिन्दगी एकदम बेकम्फुसे छ, कहिले यहाँ कहिले त्यहाँ।
विरक्तै हो। हस् धन्यवाद। गाइस हामी पानीमा रुक्दै रेनकोट एउटा अर्को जान्ने पल्टेर तलको डिक्कीमा हाले। अब त्यही हो, सेकेन्डमा हो, सेकेन्डमा हो, सेकेन्डमा हो, सेकेन्डमा। फर्स्टमा उस भनेको लट्ठी खोलिदिरह, पानी दन्क्यो, मजाले दन्क्यो, रुजियो नित्रुक्कै। यो स्कार्फ नि पुरै भिज्यो है। धन्न तिमीले स्कार्फ किन्छु भनेको थियो र किनी, नभए टाउको मेरो हान्थ्यो। सो त्यही हो। ल केही भन्नु छ? कस्तो भयो यात्रा?
गाइस, मेरो खुट्टा दुखिरहेछ।
तिमीलाई कस्तो भयो?
डेस्टिनेसन पनि त झन् राम्रो।
तिमी किन यस्तो, तिमी किन यस्तो?
यो मन्दिरको विशेषता के हो होला थाहा खास?
अब विशेषता खोइ अब पहिल्यैदेखि लटारम्भेश्वरी महादेव स्थापित नाम रहेछ होइन।
हजुर,
अनिखेरि अब जे होस् शक्तिशाली मन्दिर हो।
शक्तिशाली मन्दिर। मेन यो मन्दिर त्यहाँ डाँडामा हुनुको अर्थ चाहिँ
अब यो थाहा भएन, बाजेहरूले त्यही बताएको हो,
बाजेहरूले भनेका त्यो परम्परा चल्दै आएको।
चल्दै आएको।
हजुर, अनि यो अहिले भाइरल भयो कि पहिल्यैदेखि मान्छेहरू आउँथ्यो कसो?
अहिले जति भाइरल पहिला थिए, पहिला थियो
पहिला थिएन। यो सोसल मिडियाहरू, यो युट्युब सिउट्युब टिकटकहरूले गर्दा मात्र हो।
हो, त्यतिले गर्दा, नत्र पूजाआजा जाने ओर्ने आउने पूजाआजा थियो पहिल्यैदेखि।
हजुर,
म सानै हुँदादेखि नै थियो। विशेष माघे सङ्क्रान्ति मसन्त दिन हुन्थ्यो पूजाआजा।
हजुर हजुर हजुर
अनि अब पोतोभन्दा पछाडि नयाँ वर्षको दिन सुरु भयो। नयाँ वर्षको दिन चाहिँ धेरै पूजाआजा गर्न मान्छे आउने भए।
हजुर।
अनि अब अहिले चाहिँ अत्याधिक यो साउन
ओए अनि
महिना चाहिँ अब अत्याधिक मान्छे ओहोरदोहोर।
साउन महिना अब शिवजीको यसै उस भयो होइन, भोले बाबा।
त्यही भएर त्यही भएर।
ल धन्यवाद हजुरलाई। यति भन्दै मेरो आजको भिडियो यहीँ सकाइदिउँ। बाई बाई, बाई बाई गरिदिनु नि यसरी।
हस् हस्, ल।
ल Bye bye.